दाङ देउखुरीको सिसहनियाँ उद्योग वाणिज्य संघले आइतबारदेखि कर शिविर सुरु गरेको छ। संघमा दर्ता भएका उद्योग तथा व्यापारीहरूलाई कर तिर्न सहज होस् भन्दै संघले आफ्नो कार्यालयमा कर शिविर सुरु गरेको हो। आर्थिक वर्ष 2081-82 को कर बुझाउन संघको सदस्यता नवीकरण गर्ने र नयाँ व्यवसाय दर्ता गर्ने सम्मको काम एकै थलोमा गर्ने गरी कर शिविर सञ्चालन गरिएको संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारीले जानकारी दिनुभयो। सिसहनियाँ उद्योग वाणिज्य संघको अगुवाईमा सुरु भएको कर शिविरमा आन्तरिक राजस्व कार्यालय तुलसीपुर र राप्ती गाउँपालिकाको व्यवसाय नवीकरण गर्ने गरी शिविर सुरु गरिएको संघका अध्यक्ष अधिकारीले बताउनुभयो। शिविरमा संघको सदस्यता नवीकरण, नयाँ व्यवसाय दर्ता गर्ने, आन्तरिक राजस्व कार्यालयको कर नवीकरण गर्ने बताइएको छ। त्यस्तै शिविरमा राप्ती गाउँपालिकामा दर्ता भएका व्यवसाय नवीकरण गर्ने र नयाँ व्यवसाय दर्ता गर्ने सम्मको काम शिविरमा भइरहेको संघका वरिष्ठ उपाध्यक्ष मदन पोखरेलले जानकारी दिनुभयो। आइतबार पहिलो दिनको कर शिविरमा उद्योग वाणिज्य संघतर्फ 108वटा व्यवसाय नवीकरण र 15वटा नयाँ व्यवसाय दर्ता भएको संघका कोषाध्यक्ष गिरबहादुर गेवालीले जानकारी दिनुभयो। त्यस्तै आन्तरिक राजस्व कार्यालयतर्फ अन्तर शुल्क सहितको 91 जना व्यवसायीले व्यवसाय नवीकरण गरेको संघका कोषाध्यक्ष गेवालीले बताउनुभयो। त्यस्तै शिविरमा राप्ती गाउँपालिकातर्फ 78वटा नवीकरण र 2वटा नयाँ व्यवसाय दर्ता भएको राप्ती गाउँपालिकाका सहायक पशु विकास अधिकृत तथा पालिकाको तर्फबाट शिविर प्रमुख शेरबहादुर हमाल रिजालले जानकारी दिनुभयो। शिविर साउनको 5 र 6 गतेसम्म सञ्चालन हुने संघले जनाएको छ। साथै कर शिविरमा संघमा दर्ता भएका सम्पूर्ण उद्योगी व्यापारीहरूलाई उक्त सेवा लिन सबैमा अनुरोध समेत गरेको छ। साथै संघ र सरकारलाई कर तिरेर असल नागरिकको परिचय दिन समेत अनुरोध गरिएको छ। पहिलो दिनको कर शिविरमा राप्ती गाउँपालिका सहायक पशु विकास अधिकृत तथा पालिकाको तर्फबाट शिविर प्रमुख शेरबहादुर हमाल रिजाल, सब इन्जिनियर बिमला भट्टराई, सहायक कम्प्युटर अपरेटर सुनिता बस्नेत र कार्यालय सहयोगी छविलाल सुवेदी रहनुभएको थियो। त्यस्तै शिविरमा संघका अध्यक्ष ईश्वरी प्रसाद अधिकारी सहित वरिष्ठ उपाध्यक्ष मदन पोखरेल, उद्योग उपाध्यक्ष भगवता गेवाली, कोषाध्यक्ष गिरबहादुर गेवाली, सचिव रामलाल पाण्डे, सदस्यहरू कल्पना बेलबासे, जीवन अधिकारी, मनोज कुमार चौधरी, शान्ता सुवेदी, नारायण चौधरी र कार्यालय सचिव पुष्कर पोखरेल लगायतको उपस्थित रहेको संघका प्रेस सल्लाहकार तथा हाम्रा सहकर्मी सन्तोष कुमार गोप्ताले जानकारी दिनुभएको छ।